हेलो, नमस्कार यहाँहरू सबैजनालाई। आज भने हामी चाहिँ फेरि हाम्रै बच्चाहरूको दाँतको विषय अनि बच्चाहरूलाई चाहिँ कहिले चाहिँ देखि चाहिँ हामीले चाहिँ डेन्टल भिजिट लाने विषयमा चाहिँ हामीले चाहिँ आज कुराकानी गर्नेछौँ। र धेरै जसोले चाहिँ हामीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ डेन्टिस्टकोमा त्यति लाँदैनौँ होइन, जबसम्म समस्या छैन भने किन लाने खालको त्यस्तो खालको कुरा गर्छौँ। तर हामीले चाहिँ कस्तो गर्नुपर्छ भने चाहिँ जब तपाईँको बच्चाको मुखमा चाहिँ सानै छँदाखेरि 5-6 महिनादेखि जब उसको चाहिँ पहिलो दाँत पलाउन थाल्छ त्यति बेलादेखि नै हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ डेन्टल भिजिट गराउनुपर्छ। अब हुनु त उसको मुखमा मात्र एउटा अथवा दुईटा त्यो तलको दाँत मात्रै पलाएको हुन्छ, तर त्यति बेलादेखि नै हामीले चाहिँ डेन्टिस्टकोमा चाहिँ भिजिट लानुपर्छ। यहाँको हेल्थ गाइडलाइन्स चाहिँ त्यस्तो छ। अनि उहाँ हुनु त अब डेन्टिस्टकोमा लगेर पनि डेन्टिस्ट चाहिँ खासै धेरै त केही गर्ने होइन, उनीहरूले यसो हेर्छ बच्चाको यसो मुख वरिपरि यसो हेरेर त्यहाँ केही छ कि अब दाँतहरू कसरी राम्रो पलाउँदैछ कि छैन, के कस्तो हुँदैछ सबै त्यो यसो सोध्छ होइन। अनि अर्को हामीलाई फाइदा चाहिँ कस्तो हुन्छ भने हाम्रो बच्चा चाहिँ सानै त्यो 5-6-7 महिनाको 5-6 महिनाको हुँदादेखि नै उसले चाहिँ रेगुलर डेन्टल भिजिटमा गएपछि चाहिँ ऊ चाहिँ त्यो हाम्रो सर्जरी, त्यो चेयरहरू, त्यो डेन्टल इन्भाइरोमेन्टहरूसँग चाहिँ ऊ चाहिँ फेमिलराइज हुन्छ, जसले गर्दा चाहिँ जब ऊ बढ्छ, भोलि पर्सि ठुलो हुन्छ अनि ऊ चाहिँ जब डेन्टिस्टकोमा जानु पर्यो, कुनै ट्रिटमेन्टहरू त्यस्तो गर्नु पर्यो भने चाहिँ ऊ चाहिँ आत्तिनु त्यस्तोहरू हुँदैन। जस्तै अब उदाहरणको तौरमा हामी आफैलाई हेर्दाखेरि म आफै स्वयंले चाहिँ नेपालमा कहिले पनि डेन्टिस्टकोमा गइएको थिएन। जब म भर्ती भएर पहिलोचोटि युके आएँ 2003 सालमा, हामी क्याट्रिकमा चाहिँ ट्रेनिङ गर्दाखेरि त्यति बेला पहिलोचोटि हामी चाहिँ डेन्टलमा गएको थियौँ, म गएको थिएँ मेरो नम्बरहरूसँग। अब त्यति बेला चाहिँ हामीलाई चाहिँ अब डेन्टिस्टको चेयरमा सुताइयो, लाइट साइट ल्याएर यसो ल्याउँदा चाहिँ हामी चाहिँ अब के नै होला यो त गाँठे भनेर आत्तिएर अब खास त केही गरेन उनीहरूले, तर हो त्यस्तो भावनाहरू त्यस्तोहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ सानैदेखि चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा नभए उनीहरूको हेल्थको लागि चाहिँ हामीले चाहिँ लानुपर्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ जब हामीले डेन्टिस्टकोमा लान्छौँ होइन, 6-6 महिनामा उनीहरूले रेकमेन्ड गर्छ, 6-6 महिनामा लाँदै जाँदाखेरि चाहिँ हाम्रो बच्चाहरू बढ्दै जान्छ, उनीहरूको दाँतहरू थपिँदै जान्छ, धेरै हुँदै जान्छ। यदि त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ कुनै समस्या थियो, इनामेलको केही त्यस्तो प्रब्लमहरू थियो भने चाहिँ डेन्टिस्टले चाहिँ पहिल्यै उनीहरूले पिकअप गर्छ। त्यसले गर्दा पछि धेरै बिग्रिनुभन्दा चाहिँ अर्ली इन्टरभेन्सन चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको रोकथाम, यदि तपाईँको बच्चालाई चाहिँ उनीहरूले चाहिँ कहीँ स्पेसलिस्टकोमा लानुपर्ने थियो भने होइन, त्यो पनि एकदमै उनीहरूले समयमै गर्छ होइन। अनि अर्को कुरा चाहिँ जब हाम्रो बच्चाहरू बढ्दै जान्छन्, त्यो हाम्रो सुरुको दुधे दाँत भन्छौँ होइन, त्यो प्राइमेरी डेन्टिसन अथवा डेसिडियस टिथ भन्छौँ, त्यो चाहिँ उनीहरूको अब सदैव त्यो हुँदैन, त्यो फेरिन्छ। 20वटा दाँत सुरुको बच्चाको दाँत चाहिँ त्यो हाम्रो चाहिँ कतिवटा झर्छ। कस्तो हुन्छ भने कतिले चाहिँ हामीले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ थाहा पाइँदैन, दाँत हल्लिराखेको हुन्छ होइन, हाम्रो बच्चाले पनि अब बिचरा उनीहरूले पनि भन्दैन। अब कोही चाहिँ कस्तो हुन्छ भने अब दाँत चाहिँ समयमा गएन भने चाहिँ कस्तो हुन्छ भने त्यो दाँत चाहिँ भोलिको दिनमा चाहिँ त्यो अब दाँत पलाउँदै जान्छ, अब दाँत चाहिँ तपाईँको चाहिँ बाङ्गो टिङ्गो दारे हुने होइन, अब पुरा अब क्रुकेट टिथ भन्छ हाम्रो बच्चाले, हो त्यस्तो हुने त्यस्तो हुन्छ। मानिलिउँ अब यो चाहिँ हाम्रो बच्चाको चाहिँ यो चाहिँ उसको चाहिँ दुधे दाँत थियो, यो चाहिँ हल्लिरहेको थियो हामीले चाहिँ, अनि यहाँ मुनि चाहिँ अर्को चाहिँ कस्तो हुन्छ भने अर्को चाहिँ दाँत यसरी पलाइरहेको हुन्छ। अब यो चाहिँ हाम्रो चाहिँ एकदम पर्मानेन्ट टिथ। अब यो दाँत चाहिँ कस्तो भने अब यो दाँत माथिकोले जबसम्म उसले ठाउँ छोड्दैन तबसम्म यसले त माथि आउनु मिल्दैन, त्यसले गर्दा चाहिँ यहाँदेखि चाहिँ यो अर्को दाँत चाहिँ यसरी गएर चाहिँ यसरी दारे हुने त्यस्तो हुन्छ। तपाईँले चाहिँ डेन्टिस्टकोमा रेगुलर लानुहुन्छ भने अब यो दाँत हल्लिँदै थियो भने चाहिँ उनीहरूले चाहिँ घरमा तपाईँहरूको चाहिँ गरेर यसो एन्करेज गरेर निकाल्नुहुन्छ। अब साह्रै भने चाहिँ डेन्टिस्टले निकालिदिनुहुन्छ, जसले गर्दा यो हाम्रो जुन चाहिँ पर्मानेन्ट टिथ छ त्यो चाहिँ मजाले समयमा चाहिँ आएर सिधा हुने बस्ने पर्यो है। अनि अर्को समस्या चाहिँ कस्तो पनि हुन्छ भने हामीले चाहिँ डेन्टल चाहिँ रेगुलर आफ्नो बच्चाहरू आफै पनि जानु किन जरुरी छ भने हाम्रो बच्चाहरू मानिलियो हामीले चाहिँ रेगुलर डेन्टल चेकअप लगेनौँ भने चाहिँ उनीहरूले दाँत कस्तो ब्रस गर्दैछ, उनीहरूको प्लाक कन्ट्रोलहरू कस्तो छ, ओरल हेल्थ कस्तो छ भनेर हामीलाई त्यति थाहा हुँदैन। जब तपाईँ डेन्टिस्टकोमा लानुहुन्छ, मैले अघि भने उनीहरूले धेरै नगर्ला, तर उनीहरूले त्यो डेन्टल मिररहरू लगेर यताउता सबै कुना काप्चा हेर्दाखेरि उनीहरूले भन्नुहुन्छ तपाईँको बच्चाको ब्रस गराइ ठिक छ छैन होइन, उहाँहरूले अलिकति इम्प्रुभ गर्ने हो, त्यस्तो कुराहरू उनीहरूले पहिला पिकअप गर्छ। त्यहाँ कुनै क्याभिटीहरू छ भने त्यस्तो उनीहरूले पहिल्यै आइडेन्टिफाई गरेर चाहिँ अब ट्रिटमेन्टहरू गर्ने इत्यादि। हामीले चाहिँ बच्चालाई चाहिँ भिजिटै डेन्टलकोमा लगेनौँ भने त हामीलाई थाहै हुँदैन के भइरहेछ भनेर। अनि हाम्रो दाँत चाहिँ मेरो गएको भिडियोमा मैले भनेको छु, दाँत चाहिँ कस्तो हुन्छ भने फर्सी जस्तै हो। फर्सी बाहिरबाट हेर्दा एकदमै राम्रो हुन्छ, तर भित्र अब जबसम्म उसलाई काटेर फोडिँदैन तबसम्म त्यो भित्र फर्सी राम्रै छ कि कुहिएको छ त्यो थाहा हुँदैन। हाम्रो दाँत पनि झन्डै झन्डै त्यस्तै हो। त्यसले गर्दा जब क्याभिटी भित्र हुन्छ होइन, हाम्रो बच्चाहरूलाई अब धेरै त्यसरी उनीहरूले दाँत राम्रो माझ्दैन, उनीहरूको डायट पनि राम्रो छैन भने चाहिँ उनीहरूलाई चाहिँ क्याभिटी हुने सम्भावना हुन्छ। र भोलिको दिनमा चाहिँ क्याभिटी भएपछि कस्तो हुन्छ, उनीहरूलाई चाहिँ धेरै फिलिङहरू गर्नुपर्ने अथवा कति बच्चाहरूको चाहिँ मैले आफै स्वयं देखेको छु, उनीहरूको चाहिँ धेरै क्याभिटी भएपछि चाहिँ उनीहरूको चाहिँ अब त्यो दाँत फिलिङ गर्नु नमिल्ने स्टेजमा पुगेपछि चाहिँ उनीहरूको चाहिँ दाँत चाहिँ उखाल्नुपर्छ। अनि कसै कसै बच्चाहरूको त फुल क्लियरेन्स भएको जति सबै दाँतहरू पनि उखाल्ने अवस्थाहरू पनि हामीले देखेको छौँ। अब त्यस्तो भएपछि चाहिँ कस्तो हुन्छ भने यहाँको अथोरिटीहरूले चाहिँ, हेल्थ अथोरिटी प्लस यो सोसियल सर्भिसहरूले चाहिँ यस्तो केसहरू चाहिँ कस्तो हेर्छ भने आमा बाबाले चाहिँ हामीले चाहिँ आफ्नो बच्चालाई चाहिँ डेन्टल नेग्लेक्ट गरेको जस्तो पनि देखिन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अनि आमा बाबाहरू पनि अलिकति स्क्रुटनीमा पर्ने, अलिकति अब होइन हेल्थ सेक्टरहरू, अब हेल्थ सर्भिसेसहरूले चाहिँ अलिकति यसो सोधपुछ गर्ने, अलिकति यताउता बच्चाहरूलाई चाहिँ हेरचाह राम्रो गर्दैछ कि छैन भनेर त्यस्तोमा पनि अप्ठ्यारो पनि पर्न सकिन्छ। हुन त आमा बाबा भएपछि हामी कसैले पनि आफ्नो बच्चालाई चाहिँ नराम्रो होस्, यस्तो होस् भनेर कहिले पनि त्यस्तो लिइँदैन, मन हुँदैन, तर पनि जानी अनजानी यस्तो हुनसक्छ। त्यसले गर्दा यदि हजुरहरूले चाहिँ रेगुलर डेन्टल चेकअप आफ्नो बच्चालाई लानुहुन्छ भने चाहिँ त्यो बच्चाको चाहिँ सुरुमै उनीहरूको चाहिँ त्यो हरेक कुरा पिकअप भएर इम्प्रुभमेन्ट गर्नुपर्ने हरेक कुरा हुन्छ। त्यसले गर्दा यहाँहरू सबैलाई चाहिँ मेरो के अनुरोध भने आफ्नो बच्चाहरूलाई चाहिँ रेगुलर डेन्टल भिजिटमा लानुहोस् होइन, जसले गर्दा उहाँहरूको चाहिँ जेनरल हेल्थ मात्र नभएर ओरल हेल्थ पनि एकदमै राम्रोसँग मेन्टेन गरेर लैजाउँ, जसले गर्दा भोलिको दिनमा हाम्रो बच्चाहरूको त्यो हाँसिलो दाँत, राम्रो चम्किलो दाँतहरू चाहिँ एकदमै राम्रो हेल्दी रहोस्। अब यति भन्दै हजुरहरूलाई चाहिँ अब आगामी दिनमा यस्तै यस्तै टपिकहरू लिएर भिडियो बनाउँदै फेरि हजुरहरू सामु आउने बाचा गर्दै आजलाई भने मैले बिदा चाहेँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।